हेलो एन्ड नमस्ते, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। हिजो भ्लग आएन र अहिले म एयरपोर्टमा छु। एयरपोर्टमा चाहिँ सेकेन्ड ट्रिप लिएर आएको ठमेलबाट। फर्स्ट ट्रिप चाहिँ माता तीर्थबाट ठमेल, अनि ठमेलबाट चाहिँ एयरपोर्ट, र अनि फेरि एयरपोर्ट गेटबाट चाहिँ फेरि मलाई उतै ठमेल छेउतिरकै ट्रिप लागेको छ, लिन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है। आजभोलि अलि घाम चर्को छ, 33 डिग्रीसम्म घाम पुगिरहेछ है। ठ्याक्कै एयरपोर्ट गेटमा आइपुग्यो, सिधा पारिपट्टि छ एयरपोर्ट होटलको गेटमा छ मान्छे, यहाँबाट लिएर जाँदैछु। अहिले म नयाँ बजारतिर आइपुगेँ अहिलेको टिप लिएर। अब नयाँ बजारबाट चाहिँ कतातिर टिप लाग्छ हेरौँ। टिप आइरहेछ, एक्सेप्ट भइरहेको छैन। टिप मजाले आउँछ क्या, नआउने होइन, मिलाएर गर्नुपर्छ आफूलाई यसो होइन, ठिक्कको टिप गर्नुपर्छ। हेर्दै गर्नुहोस् कन्टिन्यू। अर्को एउटा टिप उठाउँ। बिजी बिजी भयो भने चाहिँ भिडियो लिनै नपाउने, के गर्नु, गाह्रो छ केटा हो, गाह्रो छ। मलाई चाहिँ यतै नयाँ बजारबाट टिप लाग्यो है। नयाँ बजार मल्टी भेन्यू पार्टी प्यालेसबाट चाहिँ सातो बाटो चोकको टिप लाग्यो सेल्सबेरी है। अब ललितपुर सातो बाटोतिर जाँदैछु, त्यताबाट अब कता कता पुगिन्छ। घाम चर्को छ, एसी चलाएर हिँडिरहेको छु, मजा आइरहेको छ। त्यही हो फाइदा यही छ यो गाडीमा। अब अर्को हुन्डाई अल्टोहरूमा एसी नै हुँदैन यार, कोही कोही मात्र हुन्छ, त्यही पनि अब बिग्रिरहेको हुन्छ, सबले बनाउँदैन, पुरानो गाडी साह्रै काम गर्नु गाह्रो हुन्छ। यो मारुति अल्टो हुन्डाईमा चाहिँ यस्तो घामको बेलामा चाहिँ साह्रै गाह्रो हुन्छ केटाको काम गर्नु, साह्रै गाह्रो, के गर्ने। ल मेरो मान्छे यहीँ छ, अब हिँडिहालेँ है त। अहिले ठ्याक्कै बाफलतिर छु, स्वयम्भू मनमोहन हस्पिटलबाट चाहिँ मलाई नरदेवीतिर टिप लागेको छ र लिन जाँदैछु। अब यो टिप नरदेवीतिर पुर्याएर नयाँ बजारतिर गएर अब खाजा खानु पऱ्यो। भोक लागेको अवस्था, 2 बज्यो, खाजा खाने अनि ड्युटी फेरि स्टार्ट गर्ने है। दामसाम कमाइरहेछ, काम पनि चलिरहेछ, दाम पनि चलिरहेछ है। फटाफट कहीँ खाली हिँड्नु परेको छैन, त्यही हो, अलिकति त थोरै मात्र हो, धेरै टाढा जानु परेको छैन है त। अहिले चाहिँ म त्रिशुली जानेपट्टि छु, गइरहेको छु नुवाकोट जानेपट्टि। 1 किलोमिटर अगाडि रहेछ मान्छे, अनि उता बालुवाखानी कपन जानुपर्ने रहेछ, लिन जाँदैछु। यो बाटोतिर नआए धेरै भयो, भ्यू चाहिँ बवाल छ है, जङ्गलै जङ्गल बाटो पुरा नुवाकोट उसम्म छ है। म दुईचोटि हिँडेको छु यो बाटो। योभन्दा अगाडिको भिडियो लिन पाएन साथी हो, एकदम बिजीको बिजी भइन्छ, भिडियो लिन पाइँदैन, के गर्ने, यस्तै हो। पानी परे परे, अब पानी परे टिप पनि लाग्छ। फेरि आजभोलि अलि इन्ड्राइभरले एकदम दुःख दिइरहेको छ क्या, यो रेट घटाएर तनाव बनाइरहेको छ। कम्पिटिसनको याङ्गो ट्याङ्गो त्यसको के के जाति आएर हो के, यो उहरू धेरै भएपछि, एपहरू धेरै भएपछि कम्पिटिसन हुन्छ, अनि सस्तो सस्तो जसले सस्तो गरेर मान्छे त्यतो जाने भएर एकदम गाह्रो बनाएर इन्ड्राइभरले अहिले एकदम सबैभन्दा कम रेट दिइरहेछ, एकदम गाह्रो बनाइरहेछ। के गर्ने, प्यासेन्जरहरू त्यस्तै बहारे बहारे भेटिन्छ यार, के गर्ने, गाह्रो छ। योभन्दा अगाडि 2-3 दिन भयो भिडियो नहालेको है, के गर्ने, बिजी भइन्छ, भ्याएसम्म तपाईँहरूको लागि भिडियो दिउँ ल। अहिले म कपन जान लागिरहेको छु यताबाट, कपन पुगेपछि कता टिप लाग्छ है, भिडियो अन्तिमसम्म हेर्नु ल, नभए अहिले बेलुका अँध्यारो अँध्यारो भिडियो पनि ल्याउनु हुन्छ है त। अन्त त्रिशुलीको बाटो छुटेर तल्लो बाटो लागिसकेँ, अब 400 मिटर अगाडि छ मान्छे है, लिन जाँदैछु। बबाल भ्यू देखिन्छ नि यता फेरि। हामी यता पनि आउँछ सेको खानाले बेला बेला केटाहरू ग्याङ, यता रिसोर्टतिर, रिसोर्ट क्याफे यता अनेक छ नि, पैसा हुनुपर्छ अनेक छ क्या, जे पनि पाउँछ पैसा भएपछि भने त्यस्तै। अहिले फेरि यहाँको फेरेछ यार, यो झन्डा भन्नु कि के भन्नु, यो पहिला दामी लाइट कलर थियो, अहिले कस्तो मधुरो कलर आयो अरे, त्यो कलरको पानीले धोएर कलर गयो कि यो कस्तो खैरो खैरो भएको थियो यार अहिले त। हेट। ल साथी भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है। हेर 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 कहाँनिर छ मान्छे यार, अब यतै होला मेरो मान्छे लिएर जानु पऱ्यो है। अहिले म यो बुढानीलकण्ठ कपन, बुढानीलकण्ठ नगर अस्पताल भन्ने ठाउँमा आइपुग्यो, कपनतिर छु। अब यसो अगाडितिर बसौँ है, कता टिप लाग्छ।
ल फाइनली साथीहरू अहिले बेलुकाको 10 बजे म चाहिँ थानकोट जाँदैछु है। अब उता ट्रिप लिएर जाँदैछु, अब घर जाने बेला भयो, ढिला भइसक्यो है। अनि यसो तपाईँहरूलाई चाहिँ भनिदिइहाल्यौँ होइन, यो आजभोलि इन्ड्राइभरले यति दुःख देखाएर म स्क्रिनमा स्क्रिनसट राखिदिन्छु होइन। बसन्तपुरबाट थानकोट गएको 410 रुपियाँ, अरू बेला 700 800 देखाउने ठाउँमा 400 देखाउँछ अलिकति 400भन्दा बढी देखाउँछ चाहिँ, तर प्यासेन्जरले घटाएर यस्तो गर्छ क्या। ल हेर्नुहोस्, म बाध्यता छु, अब खाली जानुभन्दा लानु पऱ्यो भन्ने हिसाबले अब त्यतै जाने कुरो भएन। यस्तो यस्तो सस्तो टिप गर्नु परिरहेको छ आजभोलि। दिउँसो पनि त्यस्तै एकदम गाह्रो बनाएको छ इन्ड्राइभरले। यो रेट घटाउन मिल्ने बनाएर, रेट त त्यसै इन्ड्राइभरले त झन् घटाएकै छ, त्यसमाथि झन् प्यासेन्जरले रेट घटाइदिएपछि अनि मरेन ड्राइभरहरू यार। अब गरिखान गाह्रो गाह्रो बनायो त, यो कम्पिटिसनले गर्दा यस्तो बनायो कि यिनीहरूले, यो धेरै एउटा एप आयो अनि त्यही भएर यस्तो भयो। गाह्रो छ केटा हो, पैसा कम गाह्रो बनायो। अब सदाको भन्दा 1000 रुपियाँ कम कमाइरहेको छ आजभोलि। त्यही हो, अब आफै बुझ्नुहोस् कमाइ कति घट्यो भनेर। ठ्याक्कै 1000 रुपियाँ, 7000 कमाइन्थ्यो भने 6000, 8000 कमाउँथ्यो भने 7000, 6000 कमाउँथ्यो भने 5000, ठ्याक्कै 1000 रुपियाँ कमाइ घट्यो। सबमा रेट कम क्या, सबै टिपमा रेट कम। थानकोटबाट एयरपोर्ट गएको अरू बेला 900 1000 देखाउँथ्यो, अहिले 700 650 देखाएर हुन्छ यार। त्यस्तो टिप गरेर अनि खतम भएन, बर्बाद बनायो केटा। अब बर्बाद, अब सिधै घर जाँदैछु। यस्तै हो, के गर्ने यार। आजको भ्लग अलिकति छोटो छ है, के गर्ने, यस्तै हो। बसन्तपुरमा छ अरे मान्छे, त्यहाँ बसन्तपुरबाट लिएर जानु पऱ्यो। म चाहिँ अहिले क्षेत्रपाटीतिर छु कि के त खाली पनि त के जानु है, 400 रुपियाँ अब हो कि होइन, 400 भयो भने त भयो नि त, अब त्यो जानुभन्दा भन्ने हिसाबले उठाएर हिँड्ने, अब के अन्त त्यो अब गाह्रो छ। 700 रुपियाँ टिप लिएर जानुपर्ने हो, 400 रुपियाँ लिएर जानु परिरहेको छ। यस्तै हो केटा हो, यस्तै हो, गरिखान गाह्रो छ नेपालमा, के गर्नु। अहिले म थानकोट अहिलेको ट्रिप पुरा फर्किँदैछु है। त्यो मान्छेले 150 200 रुपियाँ रेट घटाएको छ कि इन्ड्राइभरले पैसा कम राख्ने, त्यो कम पैसामा नि फेरि प्यासेन्जरले फेरि अर्को कम राख्ने पैसा, मर्दैन त केटा हो यस्तो पाराले। के हो के हो, आफ्नो देशमा काम गरी खाउँ भनेको विदेशी लखड चाहिँ के हो हामीलाई पनि सम्झीहरू। यस्तो तालले त विदेशी भाग्नु पनि भइहाल्छ नि फेरि यार। काम गरे गरे यार, साला लुटतन्त्र चोरहरूले यार। अब हामीलाई चाहिँ अब प्यासेन्जरले ठग्ने, अनलाइनले ठग्ने होइन, सबैले ठग्ने, अनि हामीलाई पनि फेरि चोर भन्ने ठग भन्छ कि हामीले ट्याक्सी ड्राइभरलाई। यहाँ कस्तो छ अवस्था, यहाँ कस्तो पीडा छ, यहाँ हाम्रो पीडा कसले बुझ्ने? कमसेकम लाग्ने पैसा त दिनुपर्छ नि मान्छेहरू, किन यस्तो भएको साला यो इनड्राइभर, यो अफिस स्याङ्गो स्याङ्गो, यो साला यो फटाहरू, यिनीहरूले गर्दा यस्तो भयो क्या। साला एउटै रेट राख्न सक्दैन, हुन्छ नि अलिकति तरिका। अति नै गरेको, अति नै, आम्मामा हट, साह्रै दुःख दियो, साह्रै दुःख दियो यो अनलाइनले नि, साह्रै दुःख दियो। अहिले आएर गरिखान मुस्किल बनायो केटा, नेपालमा गरिखान मुस्किल बनायो। धेरै दिन पनि भएन, 10-15 दिन भयो यस्तो भएको। कमिसन नलिने भनेर थोरै पैसा लिने कमिसन, अनि रेट घटाएर तनाव, डबल रेट घट्यो क्या हामीलाई। कम्पनीले पनि घटाउने, प्यासेन्जरले पनि घटाउने। साह्रै मर्कामा पर्यो साथी हो, साह्रै मर्कामा पर्यो, साह्रै पीडा दुःख लागिरहेछ, दुःख मात्र भइरहेछ। के गर्नु, यत्रो 12-14 घन्टा काम गऱ्यो है। बिहान 9 बजे निक्ल्यो, अहिले रातको 11 बज्न लाग्यो, 10:30 भइसक्यो यार। यतिखेरसम्म यस्तो 12-14 घन्टा मिहिनेत गरिरहन्छौँ हामी, तर मिहिनेत गरे अनुसारको फल अलिकति पाएन, अलिक दुःख लाग्छ। त्यही हो केटा, अरू के हुने अरू यस्तो छ। ल साथी हो, म माथि गाडी राख्न जाँदैछु, उकालो लाग्दैछु। अब खै तपाईँहरूलाई मैले भिडियो पनि ल्याउन सकिनँ, त्यसको लागि माफ गरिदिनु होला। बिजी बिजी भइन्छ यस्तै त नि, पैसा कमाउन एकदम गाह्रो भइरहेछ आजभोलि। फेरि आफूले काममा निक्लेपछि पैसा कमाउनै पर्छ, 12-14 घन्टा ड्युटी हान्नै पर्छ। त्यही हो, अब अल्छी गर्दिनँ।
जहाँ लारै काम गर्ने हो, काम निलेसी काममै ध्यान दिने हो है। के गर्ने त अब, हैट, साह्रै नमजा लाग्यो। प्यासेन्जरहरू पनि पागल पागल, आज त यस्तो दुःख पाएको कि प्यासेन्जरहरू नि बखारे बखारै परेछ कि। आज यस्तो दिमाग चाटेको छ यो प्यासेन्जरहरूले, आफू लोकेसन ठिक नहान्ने है, अनि ठाउँमा गयो मान्छे छैन, अन्धेरै लोकेसन लिन गयो त्यहाँ पनि छैन। कुर्या कुर्या आधी घन्टा भइसक्यो कुर्या, मान्छे आउँदैन। मेरो पाला क्यान्सल गरिदिएको थिएँ। पछि फोन गरेर मलाई के भन्छ, पैसा धेरै भयो अरे, के भयो अरे, इनड्राइभर कम्पनीमा भनिदिन्छु, कम्प्लेन गरिदिन्छु अरे। ल भयो अब थर्काएर आयो मैले त्यही भनेर भयो मेरो पाला गर्दैन त गर्दै, कहाँ गर्नु छ गर्दै भन्दै थिएँ। काट्दैछु मैले त्यति भनेर मलाई त फोन गरेर थर्केर तँ कहाँ बस्छ अरे, के अरे, त म अहिले त्यहाँ आउँछु अरे। ल भयो अब 250 टिप फेरि भयो अब 250को टिपुलाई मान्छे त्यतिसम्म गर्छन्, कम्प्लेन गरिदिने। आफू आफू ठाउँमा लोकेसन हान्न सक्दैन, मान्छेलाई दुःख मात्र दिने, आफ्नो गल्ती चाहिँ नदेख्ने, अर्काको ऊ मात्रै देख्ने भन्छ नि, अर्का आङमा जुम्रा दिने, आफ्नो आङमा भैँसी पनि नदेख्ने भनेको छ। यस्ता यस्ता मान्छेहरू हुन्छन् धेरै। अब सोचे जस्तो छैन केटा, पैसा कमाउन गाह्रो त गाह्रै छ, ताल तालको मान्छेहरू पर्छ यार, हरेक बाधा अड्चनहरू आउँछ, गाह्रो छ। हेर्नुहोस् मलाई यति गाह्रो छ कि मलाई अहिले रातको 11 बज्न लागिसक्यो, माथि गाडी पुर्याएर फर्किनुपर्छ है, कहिले पठा पाउँदा हिँड्दै रातिएर सुनसान भइसक्यो बाटो, मलाई एकदम गाह्रो भइरहेछ। आफ्नो घरमा गाडी लानु नपाएपछि एकदम दुःख पाइरहेछ। पेट्रोल गाडी भए हामी घरै राख्नु पाइन्थ्यो, अब यहाँ माथि पुर्याउ आऊ जाऊ बिहान है, एकदम गाह्रो भइरहेछ साथी हो। के गर्ने के गर्ने के गर्ने, यस्तै हो। ल साथी अब भिडियोलाई मैले यहाँ इन्ड गरेँ। अब कहिले हुन्छ यसो भ्याएलामा तपाईँहरूलाई म भिडियो ल्याउने कोसिस गर्छु। भोलि शनिबार, भोलि भ्याएन म भोलि पनि तपाईँहरूलाई भिडियो बनाउँछु है त। आजको लागि यति नै।